हेलो सम्पूर्णमा नमस्कार, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज मन्जिता र म चाहिँ जाँदैछौँ आफ्नै जग्गा तल बाँझे भन्ने ठाउँमा छ, केरा बगैँचाहरू छ, सुन्तला छ र त्यसको लागि हामी हेर्न जाँदैछौँ। तपाईँहरूले हाम्रो भिडियो माया गरी हेरिदिनु होला। हस् त धन्यवाद, नमस्कार। ओ मन्जिता, यो बाख्रालाई मगाइदिएको? के भएर बाख्रा बसेर 10 टाका फ्याँकिदिनु न त्यो भुइँतिर।
भुइँतिर? बसिराखेको भित्र चाहिँ।
रमाइलो?
बाई बाई।
अब हामी चाहिँ गोठ बाटो जाँदैछौँ घुम्नको लागि, तल केरा बगैँचा हेर्नको लागि। है मन्जिता, लु। लु अगाडि। तिमीलाई साह्रो हुँदैन? अहिले हामी चाहिँ मङ्गाली भन्ने ठाउँमा आइपुग्यौँ। त्यही गोठ। आमै, के गोठ सार्नु भएको? ल, ठिक छ। ए, फिट्टे घर। अनि त्यसो के? को को गोठ सार्नु भएको? बाबा सार्नु भएको गोठ? अनि कतिखेर चाहिँ आउने बाउ उँधो केरा घारीतिर चाहिँ?
त्यो घारीतिर अब बिस्तारै जाउने, यहाँ गोठ सारिसकेर।
ल, ठिक छ।
यो झम्पल ल्याउ न, यो झम्पल यो।
सघाउनु बाबा मलाई, तिमी पनि। स्याउ। सहयोग गर न बुहारी चेली भएर। के हो तिमी चाहिँ यार, फट्टी गर न यार।
अहिले फेरि मौरीले नै।
बिस्तारै पारे भएको।
यो चाहिँ कुन गाईको हो चाहिँ?
हँ?
यो कुन गाईको हो?
त्यो कालोको। यहाँ पहिला गाड्नु।
गोठ सार्नु भएको बाबा चाहिँ?
गोठ सारेको।
ल, ठिक छ।
ओछीमा त खाले भएको बास हो।
साह्रो होला है गोचा गाड्नु त।
गोचा गाड्नु यो पानी नपरेर एकदमै साह्रो छ।
यस्तो बस त। यस्तो खालको घाँस काटिन्छ त, दिनभरि। दिलो रहेछ चासी ओछीमा। तारी, फेरि त।
फेरिमा हेर्नु गाया
बाउरामाले सघाएको घोच्याट जिन्दगी फर्स्टचोटि गाडी नसकिने रहेछ।
खै
कताको गाईहरू
राचिरुटा
बुक लाग् बुवा नै।
कसरी अनि अस्तिदेखि यही छ त त्यो बन्द खानु नि म
ए
ढाडो भुटिया सबै जोतेर ल्याउने नि, यहाँ माथि फर्काउने है, यहाँ राख्ने थपक्कै ल्याउने थपक्कै लाने। उहिले फेरि अन्त त्यो झन् याङ मोरा
के हो?
यहाँ त हो त्यहाँ जेठले त्यो पक्रिएर
देख्दै छ त त्यति टाढोबाट।
हातमा त्यहाँ कस्तो भेट्छ यसले त पस्छ। अघि नै भनेको मैले यो त मलदासको कि पस्छ। हुन्छ ल त ल त
ल आमा चाहिँ अब भरे बेलुका निस्किने होला।
ल हामी तिनजना जाउँ।
जाउँ लु।
म त जाँदिनँ लु, जाऊ ढिलो भइसक्छ पऱ्यो, म त भरे मात्रै
ए ल ल
ल ल हामी जाँदैछौँ ल।
निस्किन्छु
भरे आमा म त डाइरेक्ट उँभो निस्किन्छ है, यहाँ पस्दिनँ गोठमा।
भोटमा, घरमा त बस्ने होला नि,
अँ म पस्दिनँ, डाइरेक्ट निस्किन्छु। अँ
त्यो भाइले हराइराख्नु खानेहरू बनाउन रे भन्ने।
ल ल अब हामी लाग्यौँ।
जाऊ जाऊ जाऊ, ढिलो भइसक्यो।
अब हामी चाहिँ गोठ सारेर बाउ म मन्जिता मिस्टर नदीसँग अब गइँदैछ।
चारजना हो
अब हामी चाहिँ
बाबा म मन्जिता मिस्टर नानी चारजना हो त।
केरा खेतीतिर गइँदैछ। आज चाहिँ गएर सुन्तलाहरू टिप्ने, केराहरू टिप्ने हो। कसो मन्जिता, तिमीलाई कति सुन्तला खानु मन छ हौ?
एक ढुङ्गा आधी खाने मन छ।
है ल ठिक छ।
घर एक ढुङ्गा छ भने
अब हामी चाहिँ अहिले केरा बगैँचामा आइयो, बगैँचा। केराहरू, केराको खेतीहरू। यो केरा खेती चाहिँ बाबाले गर्नुभएको। कुकुर पनि पाल्नु भएको छ। त्यो कुकुर चाहिँ यो रेखदेखको लागि। हिँड न एउटा हेर न हेर्दै कोलाको बोटहरू, कोलाहरू। कुकुरलाई भात दिने हो, टोक्दैन नि।
अघि राम्रो हुन्छ।
टोक्छ नआउने
ओइ कान्छी, कान्छी, ओइ कान्छी।
नगर नगर है त्यहाँ चुपचाप बस, चुप बस, तलै तलै चुप बस।
अनि खोइ खाना त नि?
पकड माथि बस। ए
चुप खाना खाइदिएन।
भरे मासु ल्याएर दिनु पऱ्यो।
अब जाउँ न सुन्तला टिप्नुको लागि।
लु कान्छी भात खा,
त्यो ठुलो चोक्छ। ए चुप, ल यता आइज।
कान्छी भात खा लु।
चुप चुप
टोक लाग्छ मलाई। तिमी चाहिँ गलेको हो?
कसले रहिरह
लु हिँड न लु माथि सुन्तला टिप्नुको लागि।
टोक्छ यता फेरि पर। सुन्तला चाहिँ केरा टिप्ने
पहिला सुन्तला टिप्नु न।
यता पर हो, त्यता पर टिप्ने। यहाँ
मैले बाबाले सुन्तला टिप्नको लागि भऱ्याङ बोकेर जाँदै हुनुहुन्छ। ल तिमी गएर सघाउनु बाबालाई टिप्नु,
के गर्नु सक्ने
सुन्तला टिप्नु।
यो जस्तो टिप्ने नि अलिक ठुलो ठुलो टिप्नु है। आउनु
ल सुन्तलाको बोटहरू
ए
बाँच्नुहुन्छ है
यसमा छ।
छ, टिप न है।
ल ल
मैले भेट्छु त नि।
ल ल यी पलाएको साह्रो नतानी बोटमा। होस् होस् भाइ, तान्नु तान्नु,
यो पनि टिप न, यो पनि टिप न।
यतापट्टि आइज न। ल टिप्नु त्यसो। मिठो रहेछ।
अलिक ठुलै मान्छे होइन हो नि, चाखो नाच्नु बुढो भएको गुलियो छ है। गुलियो छ हौ। हाम्रो बाउको परिश्रम खाइयो। लास्ट गुलियो छ मिठो। अब केरा टिप्नु ल, केरा चाहिँ बाउ कहाँ पाएछ?
तल्लोमा पाएछ त्यत्रो एक कोसा एक कोसा त पाएको थियो नि।
जाउँ है लु, उँधो हो।
उँधो उधो हिँड्नु, यो म टिप्नु फालिरहेको
ल ल उँधो ल।
त्यो अरू आएर चाहिँ यहाँ खानु सजिलो भइहाल्छ नि, भरै खाइदिइहाल्छ।
ल अब हामी चाहिँ सुन्तला टक्क खाएर अब केरा टिप्नु जाँदैछौँ। केरा बगैँचाहरू, केरा पाएछ र
पाएछ यी पाएछ बेसी खानु। अलिक कुकुरले टोक्छ है, नर है त्यहाँ।
कोला त घाम त्यस्तो हुन्छ।
तिमीलाई कति कोला मनपर्छ?
एक बजीलाई किन खानु नखाएको के भयो?
योमा एक कोसा होला।
ओहो, केरा त
जाउँ है ल, अब रात पर्छ नि बाउनु, हिँड्नु नि अगाडि बुवाहरूसँग। ल अब हामी चाहिँ कोला सुन्तला टिपेर अब हामी चाहिँ गोठतर्फ लाग्दैछौँ।
गोठमा नभएपछि धेरै अहिले आएको।
यो चाहिँ कति दिन भयो गोठमा आगो नफुकेको?
कति दिन भयो, धेरै दिन भइसक्यो।
निन्द्रा पाउनु ल जाने गलिएको छु। कान्छा स्कुल आइपुगेको हो? आज हाम्रो चाहिँ यहीँ घरमा आज बास हुन्छ। तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला, के कसो हुन्छ लाइक कमेन्ट सब्सक्राइब फलो गरिदिनु होला। हस् त धन्यवाद।